मसँग जसले जस्तो व्यवहार गरे पनि मलाई कुनै गुनासो छैन, किनभने मलाई त्यस व्यवहारका कारण केही न केही सिक्ने अवसर भने जरुर मिल्छ। त्यसकारण म हरेक व्यक्तिहरूको व्यवहारको सम्मान नै गर्छु। मलाई घाटा लाग्ला कि भनेर कहिले पनि सोच्दैन। घाटा लाग्नका लागि मैले यस दुनियाँमा आउँदाखेरि के नै लिएर आएको थिएँ र अनि यस दुनियाँबाट जाँदाखेरि भौतिक चिजवस्तुहरूको नाममा सिन्कोसम्म लग्न सक्ने औकात पनि छैन मेरो। त्यस्ता हस्तीहरू पनि खाली हात नै गए र ढुङ्गा माटोमा विलिन भए, जसले सोच्ने गर्थे कि म बिना त यो दुनियाँ नै चल्न सक्दैन भनेर। तर पनि आज यो दुनियाँ चलिरहेकै छ। राजा पनि गए, भिखारी पनि गए, तर हरेक व्यक्ति फरक फरक तरिकाले गए। गएको दिन चाहिँ सबै खाली हात नै गए र यो दुनियाँमा आउँदा पनि खाली हात नै आएका थिए। जे पाए त्यो यही दुनियाँबाट पाए र यही दुनियाँमा छोडेर गए। त्यसैले म घाटा लाग्ला कि भनेर सोच्नुको साटो केही सिक्ने उद्देश्यले सोच्ने गर्दछु।